बिनामा बस्दै भयो।
मलाई लाग्छ यो नेपालको म्युजिक अवार्डहरूमा यो मेफसलमा भएको अवार्ड चाहिँ पहिलो अवार्ड हो जो आर्टिस्ट खबरले पनि पुर्याइराखेको छ। र यो चाहिँ एउटादेखि हरेक क्याटेगोरीको आर्टिस्टहरू, गीतकारहरू, सबैजना मिडियाहरू सबै उपस्थित भइसक्यो।
बस्छ भाइ। कृष्ण एकछिन भनेको छु मैले।
अनि बाइक लिन गर्दा।
अवार्ड पाउनु भएको छ नि शिवजी, मेरै हातबाट कस्तो लागिरहेको छ?
यो मलाई हामीमा भन्दा पनि ज्यादा दुश्मनी जनतामा देखिया छ कतिपय कुरामा। अनि हामी सँगै भेटेर त म गरेर बोल्दाखेरि मान्छे टुवा पनि परेका छन् कति ठाउँमा, होइन? अघि नै पनि एकजनाले सोध्नुभयो, तपाईँ त र मम हो भन्नुभयो। मेरो
आज शिवजीको मनको कुरा सम्भवतः आज पहिलोपटकै सुन्नुभयो यो कुरा चाहिँ?
यो कुरा सुन्दैछु, तपाईँको इन्टरभ्यूमा सुनिरहेको छु। शिवलाई यसरी दिन पाएँ। आफैले दिएको चाहिँ सायद परेको थिएन। दिएको थिएन, यो फर्स्ट टाइम हो।
हुँदैन।
भनेपछि भर्खर तत्कालको कुरामा शिव परियारलाई जज कोच बसेको देख्न पाइँदैन।
तपाईँले सम्भवतः 10 वर्षसम्म पाउनुहुन्न।
आफ्नो जिन्दगी आफैलाई भारी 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 भएको छ, पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ।
आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, पलमै उत्रिन्छ पलमै डुब्छ।
पनि गर्यो जुन नेपाली सङ्गीतलाई उचाइमा पुर्यायो, देश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्यायो, त्यो अत्यन्त मेरो प्रिय आवाज हो। म पनि मन पराउँछु शिव परियार।
यस वर्षको सर्वश्रेष्ठ गायक अवार्ड चुन्न सफल शिव परियार।
अघि उहाँको गीतमा खुब नाच्नुभयो, ताली पनि बजाउनुहोस् न समयमा।
शिवले हिजो मात्रै भेट्दाखेरि शिवले भनेको एउटा कुरा याद आयो, अवार्ड सकिरहेछ, जानु छ दाइ, फेरि इमेज अवार्डमा पनि जानुपर्छ, रातभरि ड्राइभिङ गर्नुपर्ने हो भन्ने कुरा थियो। बेस्ट अफ लक इमेज अवार्डमा पनि। अब
ओके, भर्खर मात्रै अवार्ड पाउनु भएको छ। म फोटो सेसनबाटै बिचमा रोक्न चाहेँ। यतिखेर म प्रमोद खरेल र शिव परियारसँग म केही कुराकानी गर्न चाहन्छु, दुईजनासँग।
नेपाली गीत सङ्गीतका दुई हस्तीसँग म विशेष गरी केही जोड्न चाहेँ। भर्खर मात्रै सुगम सङ्गीतको तर्फबाट उत्कृष्ट गायकको रूपमा पाउनु भएको छ अवार्ड। सातौँ म्युजिक अवार्डमा तपाईँलाई बधाई छ सुरुवातमा। र सँगै आज कस्तो संयोग जुरेछ भने प्रमोद खरेलको हातबाट उहाँलाई दिन पाउनुभयो। तपाईँले केही भन्न खोज्दै हुनुहुन्थ्यो स्टेजमा, त्यहाँ माइक अलि पाइएन होला, के भन्नुहुन्छ उहाँलाई?
के भन्न लाग्दै थियो?
अवार्ड पाएको शिवजीलाई दुई शब्द पहिला भन्नुहोस्, अनि मजा आउँछ।
मैले एक शब्द यताबाट मलाई
यताबाट सुरु गरौँ न,
ल तपाईँले सुरुवातमा पाउनुभयो।
यताबाट सुरु भयो भने सजिलो हुन्छ क्या।
अवार्ड पाएको खुसी अलि त पहिला
ल होइन, उहाँले क्वेसन गर्नु, यही क्वेसन।
अवार्ड पाउनु भएको छ नि शिवजी, मेरै हातबाट कस्तो लागिरहेछ?
यो मलाई कस्तो लाग्छ भने अवार्ड उद्घोषणभन्दा अगाडि मलाई एउटा कुरा के लाग्थ्यो भने नेपाली सङ्गीतलाई मैले जसरी रुल गर्न खोजेको थिएँ अथवा जुन धारबाट अगाडि बढाउन खोजेको थिएँ त्यो कुरालाई नेपालका दिग्गज व्यक्तित्वहरूबाट पनि स्वीकार गरिएको रहेछ भनेर आदरणीय सम्मजित बास्कोटा सरको जुन मुखार बिन्दुबाट एवार्ड घोषणा हुनुभन्दा अगाडि नेपाली आधुनिक सङ्गीतको एउटा युग परिवर्तन गर्ने एउटा गायकको नाम भनेर उहाँले एनाउन्स गर्नुभयो। अनि मलाई एकदमै धेरै खुसी लाग्यो। मेरो मेहनत चाहिँ आज वास्तवमा एकदमै सफल भएको अनुभूति गरेको छु। अनि मेरो एकदमै प्रिय मित्र, अब बाहिर जनताले त एकदमै प्रतिस्पर्धी भन्छन्, तर म किन प्रतिस्पर्धी मान्दिनँ भनेदेखि उसँगै पनि कुरा हुँदा अथवा उसले पनि रियलाइज गरेको होला, किनभने एकैपटक दुईटा समानान्तर चिज एउटै गतिमा एउटै सफलतामा अगाडि बढ्न सक्दैन जहाँ प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा हुँदा एउटा स्थापित र अर्को विस्थापित हुन्छ। तर हामी एउटा युगलाई नेपाली आधुनिक सङ्गीतको साधना र सृजना गरेर अगाडि बढिरहेको छौँ। यसर्थ जनतामा चाहिँ अझै हामीमा भन्दा पनि ज्यादा दुश्मनी जनतामा देखिया छ कतिपय कुरामा। अनि हामी सँगै भेटेर त त म म गरेर बोल्दाखेरि मान्छे टुवा पनि परेका छन् कति ठाउँमा, होइन? अघि नै पनि एकजनाले सोध्नुभयो, तपाईँ त र मम हो भन्नुभयो, मेरो साथी हो त भने। अनि म के भन्छु भने प्रमोद जस्तो एउटा राम्रो कलाकारको हातबाट अवार्ड पाउँदाखेरि मलाई खुसी लागेको छ। अब जुरपटासै मान्छेको हातबाट पाएको भए चाहिँ अनि मलाई के लाग्छ भने अब यो अवार्ड सँगसँगै प्रमोदको पनि राम्रो सफलताको ग्रह पनि मतिरै पो आयो कि जस्तो पनि मलाई लागेको छ। Anyway, thank you so much Pramod. अनि अहिले यो भोइस अफ नेपालको जजमा पनि छ, अनि कोचमा पनि छ।
कोचमा
अनि त्यो कोचको भूमिकालाई पनि अत्यन्त आफूलाई एकदमै न्युट्रल राखेर आफ्नो अहिलेसम्म बनाएको करियरलाई चाहिँ कुनै पनि किसिमले व्यथितिमा नपारिकन, कुनै अप्ठ्यारोमा नपरिकन उसले एकदमै राम्रोसँग अब निर्वाह गर्नेछ आफ्नो कोचको भूमिका भन्ने म शुभकामना पनि व्यक्त गर्छु। राम्रो राम्रो गीतको लागि
प्रमोद सर, उहाँले भन्नुभयो जनताले मात्रै प्रतिस्पर्धी मानेका हुन्, भित्री कुराहरू क्लियर भइसकेको छ, त्यति साथी हुनुहुन्छ, त र ममको सम्बन्ध भनेको धेरै क्लोज हो। ती जनताहरूलाई के भन्नुहुन्छ, आखिर किन आफूले आफूले मूल्याङ्कन गरिरहेका होलान् ती जनताहरू?
होइन, कस्तो हुन्छ भने एउटा फिल्डमा सँगसँगै काम गरिसकेपछि लगभग अब चाहिँ पब्लिकले नचिन्दाखेरि नै म शिवलाई चिन्छु होइन। अब बिस्तारै बिस्तारै यो एउटा चाहिँ पपुलारिटी माथि आउँदै गएको त पछि हो, तर चिनजान भएको लगभग 15-16 वर्ष नै भइसक्यो। र कुनै पनि फिल्डमा काम गर्दाखेरि प्रतिस्पर्धा चाहिँ हुन्छ, तर त्यो स्वस्थ र अस्वस्थ दुईवटा खालको हुन्छ। स्वस्थ प्रतिस्पर्धा भएन भने त राम्रो चिज पनि बन्दैन र हामी एक्सेप्ट गर्ने हिसाबले नै राम्रो चिज गरौँ भनेर मानिस शिवसँग मात्रै होइन, एउटा इन्डस्ट्रीमा समकालमा एउटा कालमा आएका गीत सङ्गीत एक आपसमा प्रतिस्पर्धा गरिरहेकै हुन्छन्, तर त्यसलाई चाहिँ पोजिटिभली सकारात्मक र केही नेपाली म्युजिक इन्डस्ट्रीमा केही दिने हिसाबले प्रतिस्पर्धा हो। तर यो हामी चाहिँ किनभने उसको एउटा शैली छ, हामी चाहिँ कस्तो छ भने नर्मली एउटा रेन्जको हिसाबले एउटा प्याटर्नको हिसाबले एक ठाउँमा राखिदिन्छौँ, तर त्यहाँभित्र केलाउँदाखेरि पनि एउटा चाहिँ भेराइटी, त्यसको चाहिँ विविधता छ। उसको म्युजिकमा आफ्नै होला, मेरोमा आफ्नै होला। उसले एउटा चाहिँ साधना गरेर आइरहेछ, म आफ्नै हिसाबमा साधना गरिरहेको हुन्छु, उसले आफ्नै हिसाबले खोजिरहेको हुन्छ, मैले नयाँ नयाँ चिजहरू आफै खोजिरहेको हुन्छु। मान्छेहरूले हेरिदिनुहुन्छ, जनता जनार्दन अडियन्स नै सबै थोक हो, भगवान् हो। एउटा चाहिँ कम्पिटिसन जस्तो प्रतिस्पर्धा जस्तो राखेर हेर्न पाउनु उहाँहरूको अधिकार पनि हो, प्लस राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने अधिकार पनि उहाँको, सुन्ने नसुन्ने पनि उहाँको। र हामीले कमेन्ट गर्नै मिल्दैन, जनताले जे भन्नुहुन्छ त्यो स्वीकार्नुपर्छ। तर हामी चाहिँ खासै त्यस्तो राम्रो गीत आएछ शिव भन्छु म होइन। एउटा गीत हामीले डुएट नै गरेका छौँ, सायद त्यो डुएट भन्दा पनि डुएल हो, ब्याटल हो त्यो। हामी सँगै पनि गएका छौँ। राम्रो चिज आएछ है, आज पर्फर्मेन्स दामी भयो भनेर मैले कम्प्लिमेन्ट दिएको हुन्छ, उसले मलाई भनिरहेको हुन्छ। हामी एउटै फिल्डमा छौँ, त्यस्तो अस्वस्थ प्रतिस्पर्धा छैन।
जस्तो
यसरी बुझौँ न, यो आदरणीय नेपाली श्रोताहरू, हामी दुवैजनाको उहाँहरूलाई हामी के गर्छौँ, के आग्रह गरौँ भनेदेखि आज यो क्यामेराले खिचिरहेको बेलामा भनेको हामी अफ एयरमा त सधैँ समीक्षा गर्थ्यौँ। आदरणीय जनसमुदाय, आदरणीय जनता, आदरणीय नेपाली श्रोताहरू, तपाईँहरू यो पार्टीको कार्यकर्ता भिडा जस्तो नभिड्नुहोस्। माथि केन्द्रमा अब हामी नेता नेता राम्रो मिलेकै छौँ।
तर यो चाहिँ शिव पनि नेता हुने छाँटकाँटै देखाएर आदरणीय जनसमुदायतिरै गइरहेछ होइन।
अनि जनसमुदाय भनेको ठुलो भोल्युममा भनेको।
यो राम्रो छ। र आज चाहिँ कोइन्सिडेन्टली अब यो अवार्ड चाहिँ मैले मेरै हातले शिवलाई यसरी दिन पाएँ।
योभन्दा अगाडि परेको थियो जस्तो आफैले दिएको?
आफैले दिएको चाहिँ सायद परेको थिएन, थिएन, यो फर्स्ट टाइम हो।
दिएको अथवा यताबाट दिएर यता ल्याएको?
एउटा यो यस्तो जुड्दैन फेरि
यो दुईजनाले उचालेको यो सम्भवतः हामीले डुएल सङ्ग्स गाउँदा एउटा थियो, आज फेरि सेकेन्ड फोटो यसै गरी खिचियो।
आफ्नो जिन्दगी। त्यो चाहिँ अवार्ड पाउँदा नै थियो, एउटै गीत दुवैजनाले गाएको, तर उसले नै गाएर मैले दिएको चाहिँ सम्भवतः यो फर्स्ट र यो बार बार आइरहने समय पनि होइन यो।
जस्तो तपाईँहरूको नजुर्नु, तपाईँहरू आफूमा साथीभाइको सम्बन्ध छ नै, तर आयोजकले गर्दा पनि कता कता प्रतिस्पर्धी बनाइदियो कि, किनकि स्टेजमा एकैचोटि नउचालिदिने, कुनै पनि स्टेजमा नलगिदिने, किनकि
मैले अघि भने नि प्रतिस्पर्धा चाहिँ छ, जेमा पनि हुन्छ। तपाईँले फुटबल खेलिरहेछ, रोनाल्डो र मेसीमा प्रतिस्पर्धा छैन भन्न मिल्दैन। तपाईँको राजनीतिमा चाहिँ फलानु र फलानु नेता एउटै पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, तपाईँ स्कुलकोमा विद्यार्थीको प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुन्छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा हो। तपाईँले भने जस्तो अथवा तपाईँले मलाई हामीलाई यो क्यामेरा अगाडि बोल्नलाई प्रेरित गर्नलाई केही आओस् कि भनेर खोजेको प्रश्न जस्तो
हामी अलि
त्यो छैन होला सायद।
त्यस्तो होइन, त्यस्तो छैन।
होइन
एकदम फियर चाहिँ कम्पिटिसन हुन्छ, म्युजिकमा कम्पिटिसन हुन्छ नि, योभन्दा राम्रो निकाल्न पाए, त्योभन्दा राम्रो निकाल्न पाए, तर हामी पर्सनली चाहिँ हामी कुनै प्रतिस्पर्धी छैनौँ।
जस्तो शिवजी, मैले योभन्दा कुनै पनि गीतका कुरामा समकालीन साथीहरूमा प्रतिस्पर्धा हुँदो रहेछ र केही समय अगाडि लोकदोरीका पशुपति शर्मा र खुमन अधिकारीसँग कुराकानी गरेँ, निकै उहाँहरू प्रतिस्पर्धा गरिन्थे, तर तपाईँहरू जस्तै साथीहरू हुनुहुँदो रहेछ। अहिले भोइस अफ नेपालको कोच भइरहँदाखेरि पहिलाको भन्दा पपुलारिटी अलि अझै बढेको छ, त्यो भइरहँदाखेरि तपाईँले हेरिरहँदाखेरि कस्तो लाग्छ त्यो कुरामा? साथी भनिहाल्नुभयो, साथीभाइ त्यो कोच भइरहँदा म पनि भयो भन्ने टाइपको
होइन, मलाई के लाग्छ भने मेरो चाहिँ मलाई प्रस्ताव नआएको पनि होइन। अहिले अब एउटा नेपाल टेलिभिजनबाट रन हुन लागिरहेको सोको लागि मलाई विगत एक हप्ता अगाडि धेरै प्रस्ताव आएको, तर मैले चाहिँ के जवाफ दिएँ भने अनेस्टली तपाईँहरूलाई भन्नुपर्दा मेरो मनभित्र एउटा कुरा भएर बाहिर एउटा कुरा बोल्दाखेरि त्यो मजा आउँदैन। मलाई कस्तो लाग्छ भने मेरो इथिक्समा प्रमोदको इथिक्स फरक हुनसक्छ। मेरो इथिक्स चाहिँ के हो भनेदेखि म अहिले मेरो व्यावसायिक गायनको चरम बिन्दुमा छु। विगतको नेपाल आइडलको एक्सर्साइजलाई हेर्ने हो भने जजहरूको विषयमा त्यति सान्दर्भिक र सहज कमेन्टहरू पनि हामीले हेर्न पाउँदैनौँ। अब धेरै विवादित पनि भयो मञ्च। अनि भोटिङको सवालमा अन्ततोगत्वा अन्तिममा गएर विभक्त हुने खालको हिस्ट्री हाम्रो भयो। त्यो भइसके पछाडि जज बनेर कुर्सीमा बसिसके पछाडि के हुन्छ भने एकजनालाई त नराम्रो भन्नै पर्छ। नराम्रो यस अर्थमा कि एकजनालाई राम्रो एकजनालाई नराम्रो भन्नै पर्यो। नराम्रो भनेको चाहिँ विस्थापित हुने मान्छे, त्यो सोबाट आउट हुने मान्छे। र त्यो सिचुएसनमा त्यो आउट हुने मान्छेसँग एउटा सेन्टिमेन्ट बोकेर बसेको एउटा ठुलो जनसमुदाय, एउटा ठुलो श्रोताहरूको ग्रुप जसले मलाई माया गरेर सुन्नुहुन्छ, उहाँहरूले त्यत्तिकै रिजनले चाहिँ भोलिको दिनमा मलाई इग्नोर गर्ने खालको वातावरण आउँछ। र यो चतुर्याई भन्नुहोस् अथवा मैले आफ्नो व्यावसायिक गायनलाई लेफ्ट र राइट दुइटै वेबाट सधैँभरि प्रिय भएर अगाडि बढाउने हिसाबले मैले यो अहिलेको यो चरम बिन्दुमा यो जजको कुर्सी नरोजेको हो। भविष्यको दिनमा एउटा फेज आउट चलन आउँछ हाम्रो पनि, हामी पनि ओह्रालो लाग्नुपर्छ। यो आर्ट भनेको पपुलारिटी भनेको पैसा हो। हाम्रो पनि उमेर अब बिस्तारै बुढो हुँदै गएपछि कला पनि बुढो हुँदै आउँछ। त्यो समयमा त्यस्तो खालको जिम्मेवारी आयो भने कुनै खालको टेन्सन हुँदैन।
भनेपछि भर्खर तत्कालको कुरामा शिव परियारलाई जज कोच बसेको देख्न पाइँदैन।
तपाईँले सम्भवतः 10 वर्षसम्म पाउनुहुन्न। यो मेरो एकदमै
यो भनिरहँदा म अलिक बुढो भए टाइपको भनिरहँदाखेरि यता के प्रमोद खरेललाई बुढो बनाउनु खोजेको हो?
होइन, मैले उमेरको हिसाबले फिजिकली बुढो भनेको होइन, मेरो आफ्नो यो चरम व्यावसायिक यो गायन यात्राको यो यात्रालाई कुनै पनि वेबाट म मतलब त्यो के के भन्छ त्यसलाई अप्ठ्यारोमा हाल्नलाई, अभरमा पार्नलाई म चाहन्न।
सङ्गीतमा पनि
अब कुर्सीमा बसिसकेपछि तपाईँको यस्तो लागेन, तपाईँको सुर लागेन, तपाईँले यहाँ गाउनुभयो, तपाईँले उहाँ गाउनुभयो भन्नु परिहाल्छ। अनि परेपछि ए तँ जज गर्ने, तैँले गरेको जज भएन, तैँले गरेको यस्तो भयो, तेरा गीत सुन्दिनँ, दुनियाँ खालका कमेन्टहरू आउन थाल्छन्। अनि एउटा यस्तो खालको मलाई सगोलमा सुन्ने एउटा यस्तो जमात भोलि मबाट त्यही कारणले गर्दा, त्यो बोलीकै कारणले गर्दा टाढियो भने एउटा एपिसोडमा जज गरेकै कारणले म मेरो सम्पूर्ण साङ्गीतिक जीवनलाई धरापमा हाल्न पनि सक्दिनँ। र त्यो चतुराईका लागि चाहिँ म व्यावसायिक रूपमा अत्यन्त सफल छु र सफल भइरहेको छु भन्ने मलाई महसुस भएको छ। मलाई 10 वर्ष भने अब त्यो 5 वर्षमा पनि सीमित हुनसक्छ, 15 वर्षमा पनि जान सक्ला। त्यो अवस्थासम्म चाहिँ म कुनै पनि नेपालको रियालिटी सोमा जजको कुर्सीमा म बस्ने सोच्ने छैन।
यो त सही कमेन्ट गर्दा गर्दै पनि डराए जस्तो देखिँदैन रेसमा, किनकि तपाईँ आफूले त सही कमेन्ट गर्नुहुन्छ।
आजको दिनसम्म 19 वर्ष भयो। 19 वर्षको मेहनत र तपस्याले म यहाँ उभिएको छु। हुनसक्छ प्रमोद अझै धेरै उसले साधना गरेको छ, तपस्या गरेको छ र यो ठाउँमा उभिरहँदा, यो मञ्चमा उभिरहँदा, तपाईँसँग यसरी माइकमा बोलिरहँदाखेरि हामी 19 वर्षको एक्सपिरियन्सले बोलिरहेको छौँ। र सबैलाई सपना हुन्छ एउटा उचाइमा पुग्ने, सबैलाई एउटा सङ्गीतलाई हाँकौँ भन्ने सबैलाई इच्छा हुन्छ। तर त्यही के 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 कुरा नमिलेर हो नि त। अनि मिलिरहेको कुरामा फेरि अप्ठ्यारोमा पर्ने अवस्था, किनभने नेपालमा भोट गर्ने श्रोताहरू कहिले पनि राइट हुनु भएन क्या। नेपालमा भोट गर्ने श्रोताहरू हेर्नुहोस् हिस्ट्री, कहिले पनि राइट हुनु भएन। नेता छान्न पनि उहाँहरू एकदमै असफल हुनुहुन्छ र कलाकारको सवालमा पनि त्यसो भनिरहँदाखेरि भोट धेरै गरेर जिताउने श्रोताहरूलाई रिस उठ्न सक्ला। तर एउटा हिस्ट्री चाहिँ के हो भने नेपालको रियालिटी सोको एक्सर्साइजले राम्रो मान्छे यो पो हुनुपर्ने थियो त, यो भयो भन्ने खालको विगतको हिस्ट्रीहरू हेर्दाखेरि अनि मलाई त्यही कारणले पनि त्यो कुर्सीमा बसेर अब आफू त एकदमै अब सङ्गीत पढेर आएको मान्छे सङ्गीतको नर्म्सहरूलाई फलो गरेर अब जवाफ दिन्छ, त्यो कुराहरू मन पर्दैन, एक्सेप्टेबल हुँदैन होइन। त्यो कारणले गर्दाखेरि पनि अब सिधा अर्थमा भन्दा म मेरो आफ्नो व्यावसायिक जीवनलाई धरापमा पार्न चाहन्न यो दुनियाँ कुरा।
भनेपछि आज शिवजीको मनको कुरा सम्भवतः आज पहिलोपटकै सुन्नुभयो यो कुरा चाहिँ, यो गायन रियालिटी सोसँग सम्बन्धित, जजसँग सम्बन्धित।
त्यस्तो मनको कुरा सुन्ने गरी नै भेटघाट पनि अलिक कम हुन्छ। म पूर्व भएको बेला ऊ पश्चिम, ऊ पश्चिम भएको बेला म पूर्व, प्राय एउटै कन्सर्टमा पनि भेट हुन निकै गाह्रो हुन्छ। यो कुरा सुन्दैछु, तपाईँको इन्टरभ्यूमा सुनिरहेको छु।
उहाँले भन्नुभयो नि एउटा तपाईँहरू उमेरले त तपाईँ
उमेरतिर त नजाउँ कि।
उस्तै हो।
एनिवे सङ्गीतमा चाहिँ त्यो त भन्न मिल्छ,
हामी सम्भवतः म 56 साल रेकर्डिङ हो, सम्भवतः शिवको पनि त्यस्तै।
म तँभन्दा अलिक कम हो, म 60को रेकर्डिङ हो।
ए
तँभन्दा 3 वर्ष मैले चाहिँ 56बाट पढ्न थालेँ, तर मेरो चाहिँ
लगभग यस्तो यसलाई एक म चाहिँ कस्तो भने एउटा 1-2 वर्ष 2-3 महिना 5-6 एउटै काल हो यो होइन। हामी एउटा
रजिस्ट्रेसन ऊ 56मा भयो, म 56बाट पढ्न थालेँ। मैले चाहिँ 59मा रेडियोमा फर्स्ट गरेर 60बाट रेकर्डिङ सुरु गरेँ। रेकर्डिङको हिसाबले अब रजिस्ट्रेसनको हिसाबले दर्ताको हिसाबले मभन्दा 5 वर्ष अगाडि ऊ चाहिँ अब एफएममा रेडियोमा।
तर त्यसलाई म त्यस्तो मान्दिनँ। म चाहिँ हामी एउटै
गायनको सङ्ख्याको हिसाबले अब ठ्याक्कै त भन्न नसकिएला।
सङ्ख्याको हिसाबले प्रमोदले धेरै कलेक्सन एल्बममा स्वर दिएको छ, मैले चाहिँ अलिक कम दिएको छु। सम्भवतः लगभग 3 साढे 3 वर्षै भयो होला मैले कलेक्सनमा गाउनै बन्द गरेको छु। अब यस्तो खालको गीत मात्रै गाइरहेको छु कि सम्बन्ध अब बिग्रियो भने चाहिँ गाह्रै पर्छ भन्ने आदरणीय सङ्गीतकारज्यूहरूको गीत चाहिँ अब खामबन्दी हिसाबले नै भए पनि हजुर दाई भनेर गएर गाइरहेको छु। नभए लगभग धेरै गीतहरू चाहिँ मैले अब यो कस्तो भने सिआरबिटीको लागि 2 लाइन बनाइएको गीतहरू भयो, अनि पुरातन शैलीकै एरेन्जमेन्टहरू भयो, कहिले सङ्गीतलाई नयाँपनबाट हेर्न नचाहने खालको अनि शब्दहरू जे पाए त्यही हुने भएर धेरै गीतहरू यहाँ मेरो मोबाइलमा पनि छ, म्यासेजको धेरै ब्याटलहरू छ।
केही समय अगाडि तपाईँसँग कुराकानी गर्दा यस्तै भन्नुभयो, तपाईँ छान्छु आजभोलि धेरै भन्नुहुन्थ्यो, तर यही कुरा यता लागु अलिक नभएको हो, तपाईँलाई सहजै सबै गीत गाइरहनुहुन्छ कि जस्तो लाग्छ हो?
सहजै सबै गीतहरू, धेरै गीतहरू चाहिँ मैले विगत 3-4 वर्षमा बढी गाएँ। तर लगभग 6-7 महिना भयो म गीत सेलेक्सनमा एकदमै चाहिँ अब एकदमै फिल्ट्रेसन हुने बेला पनि भयो र त्यो पनि आफूले फिल गरेँ र अहिले गरिरहेको गीतहरू पनि र आफूले एक्सपेरिमेन्ट गरिरहेका र अपकमिङ सङहरू पनि फरक छन् र फिल्ट्रेसन शिवले भने जस्तै थुप्रै गीत फिल्ट्रेसनको उसमा छन् र नगाएका गीतहरू थुप्रै छन्, थुप्रै गाएका थुप्रै छन् तर नगाएका पनि त्यति नै छन्।
त्यति नै छन्। तर यो अवार्डमा के तपाईँ मनोनयनमा नपर्नुको कारण फर्महरू नभरेकै कारणले अथवा त्यो गीतै अहिले गाएको छैन भन्ने हो, कस्तो हो? किनकि तपाईँका गीत त निस्किरहेका हुन्छन्।
प्राय मैले अवार्डमा फर्म नभरेको 8-9 वर्ष भयो। कुनै पनि अवार्डमा
अहिलेसम्म कुनै अवार्डहरूमा परिहाल्यो भने नभरिकन पनि कुनै पर्ने अवार्ड
नभरिकन परेको अवार्ड इन्भाइटेसनमा जान्छु, यहाँ माया गरेर बोलाइदिनु भयो गेस्टको रूपमा आउँछु। र फर्म भरेको अवार्डहरूमा सायद मेरो नोमिनेसन हुँदैन, त्यो कसै कलेक्सनमा आएको कसैले फर्म भरेको पनि हुनसक्छ। तर मैले खासै अब फर्म भरेको छुइनँ, फर्म भर्नु हुँदैन किन भरिनस्तिर नजानुहोस्, तर मैले 8-9 वर्ष भयो भरेको छैन।
ठिक छ, भन्नुभएको छैन भने त भित्रभित्र पुगेन होइन। अब अन्तिममा कुराकानी गरौँ। थकित हुनुहुन्छ, धेरै वर्ष बसिरहनु भएको छ।
थकित छैन, धेरै नै थकित छु।
ओके, धेरै थकित हुनुहुन्छ, धेरै गाउन लगाउँदैन, तर पनि तपाईँहरू डुएट सङ छ अथवा अलिक ब्याटल छ भनिरहनु भएको थियो, एक टुक्का सुनाइदिन मिल्छ?
तपाईँले अघि नै इन्टरभ्यू अगाडि नै गाउन लाउँदिनँ भने होइन?
मैले शब्दमा मात्रै तपाईँलाई माग्छु भने अहिले
तपाईँ बहुत चलाक हुनुहुँदो रहेछ, बहुत। यो आज धेरै हामी
त्यो दर्शकले मागेको कुरा हो, मैले त नलाउँ भनेको थिएँ। कताबाट सुरु?
जहाँबाट सुरु गर्दा नि हुन्छ, दुईजनाले सँगसँगै गाइदिउँ न।
आफ्नो जिन्दगी आफैलाई भारी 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 भएको छ, पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ।
आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ। Thank you.
यो ओरिजिनल्ली नै धेरै कम लोमा भएर मलाई पनि उसलाई पनि उसलाई पनि अप्ठ्यारो परेको, यो धेरै धेरै हाई छ यो।
ओके ओके, यसै गरी कहिले सुन्न पाउने अर्को गीत डबल भोइसमा कहिले सुन्न पाउने होला?
अब यो चाहिँ सङ्गीतकारहरूलाई बढी सोध्नुहोस् होइन, अर्जुन पोखरेलजीले एक्सपेरिमेन्ट गर्नुभएको, कोही अरू सङ्गीतकारले पनि म एक्सपेरिमेन्ट गर्छु शिव र प्रमोदलाई नै ब्याटल गराएर अथवा डुएल गराएर डुएट गराएर एउटा एक्सपेरिमेन्ट गर्छु भन्नुहुन्छ भने हामी सधैँ रेडी छौँ।
तयार छौँ।
हुन्छ, समय दिनुभयो, thank you so much. र अन्तिममा फेरि पनि बधाई छ तपाईँलाई। Thank you so much दुवैजनालाई।
Thank you so much.